प्रतिनिधि सभा सदस्य निर्वाचनतर्फ अगाडि बढेको छ। विश्वका विभिन्न देशमा विभिन्न नारासहित आन्दोलन भए तापनि नेपालमा भएको जेनजी पुस्ताको आन्दोलन विशेषतः सुशासन, रोजगारी, भ्रष्टाचार नियन्त्रण, राजनीतिमा पुराना अनुहारको विकल्प, समान अवसर र भविष्यप्रतिको आशा केन्द्रित थियो। हाम्रो पार्टी र मेरो राजनीतिक यात्राको मूल आधार नै भ्रष्टाचार विरुद्धको सङ्घर्ष हो। श्रद्धेय पार्टी अध्यक्षज्यूले भन्नुभएको छ, भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सरह हो। यही दर्शनलाई आत्मसात गर्दै म राजनीतिमा घुमेको हुँ। जेनजी पुस्ताको आन्दोलनको आवाजलाई पूर्ण रूपमा अङ्गीकार गर्दै हामी सुशासन सहितको विकास निर्माणमा लाग्ने प्रतिबद्धता जनाउन चाहन्छु। आजको पुस्ता दशकौंदेखि राजनीतिका नाममा आम नागरिक र मतदातामाथि गरिएको दासतापूर्ण व्यवहारबाट आजित भइसकेका छन्। मुलुकको स्थायी शान्ति र विकासको लागि जेनजी अब नवपुस्ता राजनीतिक दल राष्ट्र संस्था बीचको त्रिपक्षीय राष्ट्रिय सहमतिको आजको आवश्यकता हो। राजनीतिलाई व्यापार बनाउनेहरूप्रति नागरिक सचेत भइसकेका छन्। उही अनुहार, उही सोचबाट देश चलाउन खोज्ने प्रवृत्तिप्रति व्यापक असन्तुष्टि छ। रुपन्देहीका सचेत नागरिकले उठाएका सही मुद्दालाई सदनबाट सम्बोधन गर्ने गरी हाम्रो पार्टीले योजना बनाएको छ। यहाँका मतदाताले राजनीति र राजनीतिक व्यक्तिलाई राम्रोसँग बुझ्नु भएको छ। त्यसकारण कसैको लहर र उक्साहटको पछाडि नलागी क्षेत्रको समग्र विकास गर्न सक्ने दृष्टिकोण भएको उम्मेदवारलाई चुनावमा जिताउनु हुनेछ भन्ने कुरामा म ढुक्क छु। त्यही कारण म आफ्नो पेसा र व्यवसायलाई थाती राखेर राष्ट्र सेवाको भावनासहित राजनीतिमा प्रवेश गरेको हुँ। मेरो पिता स्वर्गीय दीपक बोहराज्यूको राजनीतिक मार्गलाई पछ्याउँदै आज चुनावी मैदानमा उत्रिएको छु। एउटा निर्वाचित सांसदको लागि क्षेत्रको विकास त पहिलो प्राथमिकता हो नै, तर त्यसअघि अझ महत्त्वपूर्ण काम भनेको नागरिकमा देखिएको प्रणालीगत निराशा हटाउँदै भविष्यप्रति आशा जोगाउनु हो। यसका लागि तपाईँ र हामी बीच हातेमालोको जरुरी छ। त्यसैले सिपयुक्त शिक्षाको जोड दिँदै युवालाई देशमै रोजगारीको अवसर सिर्जना गर्ने, विदेश पलायन हुनु पर्ने बाध्यताको अन्त गर्ने मेरो पहिलो प्राथमिकता रहनेछ। त्यसैगरी लघु वित्तीय र सहकारी पीडितका पक्षमा काम गर्नुपर्ने कुरामा म पूर्ण रूपमा प्रतिबद्ध छु। क्षेत्र नम्बर 1 मा अधुरा रहेका सडक सञ्जाललाई पूर्णता दिनेदेखि स्वच्छ खानेपानी राख्दै स्वास्थ्य केन्द्रलाई स्तरोन्नति गर्दै विशेषज्ञ सेवा सहितको सुविधा प्रदान गर्नुपर्नेछ। त्यसका लागि तपाईँ आम मतदाताले हलो चिन्हमा मतदान गरी विजय बनाउन हार्दिक अनुरोध गर्दछु। आन्दोलन र परिवर्तनका भाषण सुन्दै हुर्किएका यो पुस्तालाई अब चिल्ला नारा होइन, योजनाबद्ध र परिणाममुखी काम चाहिएको छ। जेनजी पुस्ताले भ्रष्टाचार विरुद्ध र सुशासनका पक्षमा गरेको आन्दोलनलाई आत्मसात गर्दै आगामी फागुन 21 गतेको निर्वाचनमा युवाको आवाज संसदसम्म पुर्याउने तपाईँको युवा उम्मेद्वार म प्रज्वल बोहरालाई हलो चिन्हमा मतदान गरी विजय गराउनको लागि हार्दिक अपिल गर्दछु। पहिलो नम्बर, सुशासन र भ्रष्टाचार नियन्त्रण, सार्वजनिक सेवा प्रवाहमा डिजिटल प्रणाली, पूर्ण रूपले अधिकार सम्पन्न स्थानीय सरकार, ठेक्का बजेट र योजना प्रक्रियामा पूर्ण पारदर्शिता, हरेक वर्ष जनतासँग कामको प्रतिवेदन प्रस्तुत गर्नेछु। जनताले सोध्ने मैले जवाब दिने कामको सुरुवात गर्नेछु। अव्यवस्थित र भूमिहीनको लागि जग्गाको व्यवस्थापन, युवाको लागि स्थानीय रोजगारी सिर्जना, सिपमूलक तालिम र उद्यमशीलता प्रवर्धन, स्थानीय उद्योगहरूमा रोजगारीको व्यवस्था सिर्जना गर्नेछु। वैदेशिक रोजगारी सुरक्षित, सम्मानजनक र देशैमा पुँजी भित्राउने नीति। तेस्रो नम्बर, शिक्षा क्षेत्रमा व्यापक सुधार। लुम्बिनी बौद्ध विश्वविद्यालयको गुरु योजनालाई पूर्णता दिँदै राजनीतिकरणबाट मुक्त, सरकारी विद्यालयको भौतिक संरचनाको निर्माण र त्यहाँ अध्ययन गर्ने विद्यार्थीको गुणस्तर अभिवृद्धि। श्री 5 श्री राम नरेश यादव आदर्श नमूना माध्यमिक विद्यालयलाई क्याम्पसमा परिणत गरी सर्वसुलभ शुल्कको व्यवस्था गरी गुणस्तरीय पाठन पठानको चाहिँ व्यवस्था गरिनेछ। सिप प्रविधि र व्यवहारिक शिक्षामा जोड, शिक्षक व्यवस्थापन र शिक्षामा समान पहुँच। स्वास्थ्य सेवा, सबै नागरिकको लागि सुलभ र गुणस्तरीय सेवा, स्वास्थ्य सेवा, गाउँ बजारमै, गाउँ नगरमै गुणस्तरीय विशेषज्ञ सेवा, क्षेत्रभित्र पर्ने सबै पालिकालाई समेट्ने गरी एक एम्बुलेन्स र दमकलको व्यवस्थापन गरिनेछ। धकधै स्वास्थ्य केन्द्रलाई स्तरोन्नति गर्दै विशेषज्ञ सेवा सहितको सुविधा, स्वास्थ्य बिमाको प्रभावकारी कार्यान्वयन। नम्बर 5, कृषि र खाद्य सुरक्षा, व्यवसायिक कृषि प्रवर्धनमा जोड, किसानलाई उचित मूल्य र बजार सुनिश्चितता, सिँचाइ, भण्डारण र आधुनिक कृषि प्रविधि, आयातमा निर्भरता घटाउँदै स्वदेशी उत्पादनको वृद्धि। नम्बर 6, पूर्वाधार विकास, क्षेत्रको सबै पालिका जोड्ने गरी सडक सञ्जालको निर्माण, रोहिणी नदी संरक्षणसँगै जलसायुक्त बाँधबाट पर्यटन विकासको जोड, रोहिणी नदीको मैनावामा पक्की पुल निर्माण गरिनेछ। भगवान बुद्धको मावली क्षेत्र देवदहलाई लुम्बिनीसँग जोडेर अन्तर्राष्ट्रिय पर्यटक स्थल बनाउने, सडक, खानेपानी, सिँचाइ र विद्युतको व्यवस्थापन, सहरी योजना र अव्यवस्थित बस्ती व्यवस्थापन, दिगो र वातावरण मैत्री विकास, फोहोर प्रशोधन केन्द्रको निर्माण, क्षेत्रभित्र सुविधा सम्पन्न खेलकुद मैदानको निर्माण। नम्बर 7 मा युवा, महिला र समावेशिता, निर्णय तहमा युवाको अर्थपूर्ण सहभागिता, महिला उद्यम, सुरक्षा र नेतृत्व, पिछडिएको समुदायको प्रत्यक्ष सशक्तिकरण। नम्बर 8, राष्ट्रियता, संस्कृति र पहिचान, भाषा, संस्कृति र परम्पराको संरक्षण, राष्ट्रिय स्वाभिमान र राष्ट्रिय परराष्ट्र नीति। अन्त्यमा मेरो सम्पर्क, युवाले देश छोड्नुपर्ने बाध्यता होइन, देशमै भविष्य देख्ने राजनीति सेवा होस्, सत्ताको खेल होइन।